राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक अवधिको कृषि, उद्योग तथा निर्माण क्षेत्रको मूल्य र उत्पादन सम्बन्धी महत्वपूर्ण तथ्याङ्क सार्वजनिक गरेको छ। कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार कृषि उत्पादनको मूल्य निरन्तर वृद्धि देखिएको छ भने औद्योगिक उत्पादन वृद्धि हुने अनुमान छ। यसैगरी निर्माण क्षेत्रको लागत मूल्य त्रैमासिक आधारमा घटेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिकमा कृषि उत्पादक मूल्य सूचाङ्क 193.72 कायम भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2.50% ले बढी हो। कार्यालयका अनुसार यस वृद्धिको मुख्य कारण अन्न बालीहरू जस्तै मकै, धान, कोदोको उत्पादन मूल्यमा भएको वृद्धि हो, जसले सूचाङ्कमा करिब 78% भार ओगट्छ। साथै दूध, अण्डा र माछा जस्ता पशुपक्षी जन्य उत्पादनको मूल्य वृद्धिले पनि यसमा योगदान पुर्याएको छ। यो वृद्धिले कृषकको आमदानीमा सामान्य सुधारको संकेत गरे पनि आगामी दिनमा खाद्य मुद्रास्फीतिमा केही दबाव पर्न सक्ने सम्भावनालाई सूचित गरेको छ।